1906मा, विक्रम सम्वत 1906मा बाँकावीर राणा शासन स्थापनाको 3 वर्षपछि मारिएको देखिन्छ। त्यहाँबाट नेपालमा शासनको क्रूरताबाट परिवर्तनको क्रमलाई रोक्न, शासनलाई चिरस्थायी बनाउन, देशका लागि जनताका लागि राम्रो हुनुपर्छ भनेर आवाज उठाए बापत जीवन दिएको देखिन्छ बाँकावीरको समयदेखि। त्यसपछि यो सिलसिला नेपालको चाहिँ बढी इतिहासमा उल्लेखित कुराहरू चाहिँ के छन्, त्यसभन्दा अगाडि पनि अनेक विवादास्पद पक्षहरू छन् शहीदको सन्दर्भमा। तिनीहरूको कुनै टुङ्गो अहिले भनिहाल्नुभन्दा उहाँहरूप्रति सम्मान व्यक्त गर्नु ठिक छ भन्ने मलाई लाग्छ। त्यसभन्दा अगाडि पनि अनेक प्रकारले हत्या गरिएका, मारिएका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। राज्यद्वारा मारिएका, निर्ममतापूर्वक मारिएका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको बारेमा के भन्ने भन्ने शहीद भन्ने नै गरेको थिएन त्यसबेला, किन शहीद भन्न सक्ने परिस्थिति पनि थिएन। र एक ढङ्गले शहीद मान्ने, शहीद भन्ने प्रचलन चाहिँ 1906बाट बढी सुरु भएको देखिन्छ नेपालमा। त्यसपछि अनेक शहादतका श्रृङ्खलाहरू त्यस यताका मात्रै हामीले हेऱ्यौँ भने पनि लखन थापाको विद्रोहका कुरा 1933मा भएको थियो। त्यसपछि अनेक काण्डहरू भए र हुँदै आएर धेरै चर्चित 1997 सालको शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल चारजनालाई 97 साल माघ 10 गतेदेखि 15 गतेसम्म झुन्ड्याएर दुईजनालाई दुईजनालाई गोली हानेर हत्या गरियो। र नेपालमा चार शहीद भनेर मान्ने, विधिवत मान्ने कुरा 7 सालबाट सुरु भयो। 7 सालपछि जिउँदा शहीद भनेर खालि विशेष परिस्थिति विशेष कारणवश मात्रै जोडिएका टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरू जस्ता त्यस्ता व्यक्तित्वहरू, उहाँहरूलाई जिउँदा शहीद भनिने गर्यो। वास्तवमा जिउँदा शहीदभित्र पर्न सक्ने व्यक्तित्व गणेशमान सिंह पनि हो। तर गणेशमान सिंह काजी खानदान भएको हुनाले अलिकति आफ्नै धारदारहरूभित्र पनि असन्तुष्टि नबढोस् भनेर गणेशमान सिंहको केसलाई चाहिँ सर्वस्व सहित जन्मकैदमा बदलिएको थियो। जे होस्, शहीदहरूले यत्तिकै जीवन दिएका पनि होइनन्, यत्तिकै मारिएका होइनन्। गङ्गालाल श्रेष्ठ जो 97 सालको सबभन्दा कान्छो शहीद भनेर हामी भन्छौँ, 22 वर्षको उमेरमा उहाँ मारिनु भएको थियो। गङ्गालाल श्रेष्ठ 1995मा मानवाधिकार सम्बन्धमा पहिलो वक्तव्य नेपालमा कसैले दियो भने गङ्गालाल श्रेष्ठले दिनुभएको थियो। मानवाधिकारको सम्बन्धमा पहिलो वक्तव्य दिने मान्छे गङ्गालाल श्रेष्ठ हो। उहाँ त्यस बेला 1994मा एसएलसी पास गरेपछि त्रिचन्द्र क्याम्पसको विद्यार्थी हुनुहुन्थ्यो र उहाँले 95मा मानवाधिकार सम्बन्धी पहिलो भाषण दिनुभएको थियो। 97 साल मङ्सिर 13 गते अर्को इन्द्रचोकमा भाषण दिनुभएको थियो, राजनीतिक भाषण पब्लिकली, र वास्तवमा नेपालको पब्लिकली दिएको, जन समुदायका बीचमा दिएको पहिलो राजनीतिक भाषण गङ्गालालले दिनुभएको थियो इन्द्रचोकमा 2097 साल मङ्सिर 13 गते। त्यो पहिलो पोलिटिकल स्पिच थियो, खुल्ला पोलिटिकल स्पिच, राणा शासनको अन्त्य हुनुपर्छ भनेर दिइएको स्पिच। यस्ता यी आज हेर्दा सामान्य कुरा हुन्, तर त्यस बेला असाधारण कुरा थिए। त्यसै कारण शासकहरू तर्सिए, डराएर उनीहरूले फाँसीको सजाय दिए। त्यसपछि 7 सालमा अनेकले ज्यान दिनु पर्यो। 8 साल कार्तिक 20 गते विद्यार्थी नेता चिनिया काजी, जो 20 वर्षका थिए, न्यु रोडमा उनलाई अकारण एउटा सानो विद्यार्थीको समूह शान्तिपूर्ण जुलुसमा हिँडिराखेका बेला गोली हानेर हत्या गरियो। यो सिलसिला, यस्तो सिलसिला 7 सालको आन्दोलनभन्दा पछि गिरफ्तार गर्ने, यातना दिने, थुन्ने, कुटपिट गर्ने, मरणासन्न हुने गरी कुट्ने, अङ्गभङ्ग हुने गरी कुट्ने, शरीर काम नलाग्ने गरी कुट्ने वा कुट्दा कुट्दै मारिदिने, यस प्रकारका काम 7 सालको आन्दोलनपछि दिल्ली सम्झौतामा सहमति नहुनेहरूको सम्बन्धमा त्यस्तै व्यवहार गरिएको थियो। यसभित्र केआई सिंहहरू गिरफ्तारीमा परेका थिए, रामप्रसाद राईहरू गिरफ्तारीमा परेनन्, तर उनीहरूले भोजपुर, ओखलढुङ्गा आदि पूर्वाञ्चल कब्जा गरेका थिए र आएर सेन्ट्रल जेल फोडेर केआई सिंहहरूलाई जेलबाट निकालेर भगाएर उनीहरूले लिएर गए र केआई सिंह त्यसपछि भाग्दै चाइना शरण लिन पुगे। रामप्रसाद राईहरू हिउँमै हराए। सङ्घर्षहरू कठिन थिए। कम्युनिस्ट पार्टीले 8 साल माघबाट प्रतिबन्ध भोगेर 13 साल वैशाखसम्म 4 वर्षभन्दा बढी लामो समय लगातार प्रतिबन्धित अवस्था बिहोर्नु पर्यो, राणा शासन पछि पनि। त्यस समयमा कति समातिए, कति पिटिए, कति जेल हालिए, कतिलाई मुद्दा लगाइयो, त्यसको हिसाब किताब छैन। त्यसपछि किसान आन्दोलनहरू भइराखे र सुदूरपश्चिममा भएको किसान आन्दोलन, जसको नेता भीमदत्त पन्त थिए, उनीहरूको आन्दोलन 2010 सालको सुरुमा अत्यन्तै सशक्त आन्दोलन भएको थियो। त्यस आन्दोलनलाई दमन गर्ने क्रममा भारतीय फौज मगाएर, नेपाली कङ्ग्रेसको सरकार थियो, भारतीय फौज मगाएर डोटीबाट गिरफ्तार गरेर टाउको काटेर टाउको बाँसमा झुन्ड्याएर जनतालाई तर्साउने त्यो काम गरेका थिए 2010 साल साउन 17 गते। यो सिलसिला चालु थियो र पछि यो सिलसिला कायम रह्यो। 17 सालपछि 18 सालमा केही प्रतिरोधी घटनाहरू हुन खोजे, त्यसमा चर्को दमन चक्र। यसै दमन चक्रको सिलसिलामा 29 साल फागुन 21 गते आज हामी जुन दिनको, जुन शहादतको सम्मानमा कार्यक्रम गरिरहेका छौँ र जुन दमन चक्रको विरोध र निन्दामा मुठी उठाइरहेका छौँ, त्यस्तो दिनको आज हामी स्मरण गर्दैछौँ। त्यस सन्दर्भमा अनेकौँ योद्धाहरूले शहादत प्राप्त गर्नु पर्यो। चन्द्र डागी, रामप्रसाद प्रधान लगायत अनेक साथीहरू र देशका अनेक भागमा हरि नेपाल आदि थुप्रै साथीहरूले शहादत प्राप्त गर्नु। यस बीचमा 18 सालमा जेलबाट निकालेर यो पछि मात्रै होइन, 18 सालमा पनि जेलबाट निकालेर, धनकुटाको जेलबाट नेत्र गुरागाईलाई निकालेर 18 सालमा हत्या गरियो। यस्ता घटनाहरू भइरहे र मानिस गायब गर्ने, बेपत्ता पार्ने, हत्या गर्ने, बेपत्ता पार्ने यो सिलसिला पनि जारी रह्यो। र झापा आन्दोलनमा थुप्रै योद्धाहरू, यो 5 जना मात्रै होइन, 5 जना त एक दिनको हत्याको कुरा हो, थुप्रै योद्धाहरूको हत्या हो। 5 जनाको हत्या नेपालको दमन चक्रको सिलसिलामा, बलिदानको इतिहासको सिलसिलामा भन्ने हो भने 5 जनालाई जेलबाट एकैचोटि निकालेर हत्या गरिएको एक मात्र घटना हो यो। 97 सालमा 4 जनाको हत्या भएको थियो। 31 साल दसैँको ठिक्क अगाडि नखु जेलबाट नेपाली काङ्ग्रेसका 4 जना कार्यकर्ता लीला दाहाल, ठगी दाहाल, गोकर्ण लगायतको नखु जेलबाट निकालेर 31 सालमा दसैँको ठिक्क अगाडि नखुको ओह्रालोमा, अहिले पनि त्यहाँ ओह्रालो यसो उता तेर्सो जाने बाटोभन्दा यतापट्टि ओह्रालो छँदैछ नखुमा जाने। पहिले त्यहाँ घर सर केही पनि थिएनन्, एउटा मन्दिर थियो अलिक तल पुगेपछि, अनि एकैचोटि नखु कारागार थियो, निर्जन ठाउँ थियो। त्यस ठाउँमा ल्याएर चाहिँ उकालोमा ओह्रालोमा, त्यो यताबाट जाँदा ओह्रालो, उताबाट आउँदा उकालो, त्यस ठाउँमा ल्याएर हत्या गरेका थियो 4 जनालाई। 35 साल माघ 26 गते नेपाली कङ्ग्रेसका नेता यज्ञबहादुर थापा, ओखलढुङ्गाका यज्ञबहादुर थापा र धनकुटाका भीमनारायण श्रेष्ठ, उहाँहरूलाई फाँसी दिएको थियो। कानुनले, अदालतले फैसला गरेर मृत्युदण्डको फैसला दिएर उहाँहरूलाई जेलबाट, गोलघरबाट, हामी सँगै थियौँ, सँगै भएका ठाउँबाट उहाँहरूलाई निकालेर लग्यो र बाहिर लगेपछि हतकडी लगायो। त्यहाँबाट निकाल्दा हतकडी लगाएन, जेलबाट बाहिर गाडीमा राख्ने बेलामा हतकडी लगायो। त्यसपछि लगेर एउटालाई हेटौँडाको जङ्गलमा, एउटालाई कमलाको जङ्गलमा लगेर गोली हानेर हत्या गर्यो। यो सिलसिला लगातार चल्यो। निर्दलीय पञ्चायती कालमा यस्ता दमन चक्रहरू थुप्रै भए, हत्याकाण्डहरू थुप्रै भए र हामीले लडेर पञ्चायत फाल्यौँ, निरङ्कुश राजतन्त्र ढाल्यौँ र लोकतन्त्रमा कङ्ग्रेसले चुनावबाट बहुमत ल्यायो 48 सालमा र 51 साल मङ्सिर 14 गते मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो। त्यति बेलासम्म 48 साल वैशाख 20 गते निर्वाचन भएको, त्यसदेखि 51 साल मङ्सिर 14 गतेसम्म पुग्दा 122 जनाको घरभित्र खेलिराखेका बच्चा हुने शाक्यदेखि लिएर अनेक अनेक मान्छेहरूको हत्या भयो। हाम्रा अनेक साथीहरू मारिए, अनेकलाई गोली लाग्यो। महाकालीबाट साइकल र्याली आउँदै गर्दा कावासोतीमा गोली हानेर हत्या गरे। एकजना मारिनुभयो, एकजना घाइते हुनुभयो, अरू थुप्रै घाइते हुनुभयो। साइकल यात्रा गर्दा, बम पड्काएको होइन, साइकल यात्रा गर्दा यसरी हत्याको सिलसिला। मदन भण्डारीको हत्या भयो, जीवराज आश्रितको हत्या भयो। त्यस सम्बन्धमा हामीले माग गऱ्यौँ छानबिन होस्। त्यस प्रसङ्गमा मात्रै 21 जना मान्छेलाई गोली हानेर हत्या गर्यो। छानबिन आयोग बनाएर छानबिन गरिदेऊ भन्दाखेरि 21 जनाको हत्या भयो। थुप्रै ठाउँमा देशभरि हत्या भयो। झापामा दिल्ली गौतमको हत्या भयो, अनेक ठाउँमा। र त्यसभन्दा अघि 2037 साल फागुन 12 गते सिन्धुलीमा अत्यन्त लोकप्रिय नेता देवकोटा आजाद उहाँको हत्या भयो। अरू गोप्य ढङ्गले अनेक के राम यादव सुरज 35 साल चैत 27 गते रत्नकुमार बान्तवाको हत्या भयो। यसरी हत्यापछि हत्याका श्रृङ्खलाहरू चले। बहुदल आएपछि कङ्ग्रेसले फेरि अर्को हत्या श्रृङ्खला असाधारण ढङ्गले, पहिले गोप्य र षड्यन्त्रमूलक ढङ्गले मारिन्थ्यो। एकजना दुईजना मान्छे मारियो भने हल्ला खल्ला हुन्थ्यो। काङ्ग्रेसले मार्दा त डेमोक्रेसी हुन थाल्यो। डेमोक्रेसीका रक्षाका लागि भन्दै मान्छे ड्याङ ड्याङती, शान्तिपूर्ण जुलुस पनि हुन नहुने, विरोध प्रदर्शन गर्न नहुने। काङ्ग्रेसले त अकारण गोली हान्न थाल्यो। तत्कालीन गृहमन्त्रीजीले भन्नुभयो, यो घरभित्र खेलिरहेको बच्चा गोली लागेर मर्यो। उहाँले जवाब दिनुभयो, गोलीको आँखा हुँदैन, त्यसकारण बुढा थियो कि बच्चा थियो थाहा पाउँदैन गोलीले भन्ने उहाँले जवाब दिनुभयो। अत्यन्त अनुत्तरदायी पाराले, जनताको जीवनको कुनै अर्थ छैन, मूल्य छैन भन्ने हिसाबले यसरी यो हत्याको श्रृङ्खला चल्यो।